कति 6-7 बजेतिर हिँडेर अहिले चाहिँ बन्दीपुर आयौँ नाइटमा होइन। बन्दीपुर आइपुग्यौँ। अब साथीहरू रुम हेर्न गएछन् होइन, रुम पनि मन परिसक्यो। अब म तपाईँ अब हामी बसेको ठाउँ देखाउन चाहन्छु होइन। यो चाहिँ अब खानेकुराहरू के अरे होइन, टेबलहरू। अब म हजुरहरूलाई रुम देखाउँछु, हामीले बुकिङ गरेको रुम हेर्नुहोस् है त कस्तो छ साथीहरू। रुम
म त ढोकेर पनि भिडियो बनाएर होला
हेर्नुहोस् है रुम। ल गाइज हेर्नुहोस् हाम्रो रुम आजको नाइट यतै हो बन्दीपुरमा। र यता कौसी पनि छ, कौसीबाट भ्यू देखिन्छ। अहिले चाहिँ अब नाइट भ्यू छ, यो टक्क लाइटहरू मात्रै छ होइन। अब डेमा भोलि देखाउँछु फर्स्ट आवरमै तपाईँहरूलाई दामी तालले।
डर लागिरहेछ।
हाम्रो दाइ चाहिँ फेरि घुम्न भनेपछि वीरगन्जबाट नै आउनुभएको।
त्यही यस्तो घर बनाउँछ भोलि हामी। सुन्नु भाइ, यस्तो घर बनाउने।
ठिक छ, चाइनिज इँटो लाएर ठेक्का मलाई त्यही हुन्छ सबै। म जगदेखिबाट सबैहरूलाई हानिदिन्छु नि त मैले फेरि।
हाइट पनि ठिक्कै मिल्नेको होइन,
ठ्याक्क
अनि यहाँ पङ्खा लाउनु पर्दैन त,
धेरै अग्लो
त्यसै आउँछ।
यति हाइट लगायो भने चितवनमा त धान्दैन नि त, कि त एसी लाउनु।
ए
फाइनल्ली अब हामी चाहिँ खाना खान लाग्यौँ होइन। कता हो यता हो, दिँदैछ दिँदैछ। के हो खानु पनि आइसकेको छ त होइन। हाम्रो चाहिँ यो कसलाई हो?
मन तातो पानी भन्नु कस्तो छ पानी?
तपाईँलाई
मलाई हो। हेर्नुहोस् है बन्दीपुरको खाना तातो पानी छैन रे।
त्यही तातो पानी भन न, चिसो पानी दियो।
हेलो है, system, new system, new system. ल दाइ हजुर देवले हात भयो नरिसाउनु।
ल
अब तातो है फेरि थप्नु है। हाम्रो दाइ विशेष व्रतमा हुनुहुन्छ होइन, खाना मिल्दैन,
अलिकति नुन ल्याइदिनु तर।
नुन कम रहेछ। अब हामी खाना खान लाग्छौँ होइन। जे होस् यसो हेर्दाखेरि पनि खाना टेस्टी नै छ जस्तो लाग्यो। मिठो कस्तो छ म्याक्स भाइ खाना?
खानु ठिक छ।
ठिक छ नि, बवाल छ नि त होइन खाना? ठिक छ। अब म पनि खान्छु अनि त्यसपछि आएर सर अब एकछिन बाहिर हिँड्छ, नाइट भ्यू देखाउने कोसिस गर्छु होइन। फाइनल्ली खानासाना खाइयो। अब एकछिन हल्का एकछिन नाइट भ्यू यसो हेरौँ होइन, हजुरहरूलाई देखाऊँ ट्याक्क लगाएर के लियो रहेछ। जे होस् morning, good morning, good morning guys होइन। अब हामी चाहिँ अघि भर्खर उठेर कोही अब चाहिँ सुत्दैछन्, कोही उठिसकेछन्। सर लाएर उहाँ ऊ त डाँडा यो के चाहिँ थानीमा हो कि समथिङ के भने जस्तो लाग्थ्यो, गएको छैन डाँडा देखेर होइन। यो चाहिँ भ्यू बन्दीपुरको भ्यू हजुरहरूलाई म देखाउँदैछु। उतापट्टि उतापट्टि के के। गुड मर्निङ गाइज, अब हामी उठिसकेको छौँ। उठ्न त अघि नै उठ्यो, अहिले चाहिँ फ्रेस भयो। अब केटाहरू सब रेडी हुँदैछ। अनि हामी बाहिरको भ्यू सर हेर्छौँ होइन। त्यसपछि ब्रेकफास्ट गरेर अब त्यहाँ दुई तिन ठाउँमा जान्छौँ। त्यसपछि अनि फर्किने क्रममा ऐना पहरा अनि हुँदै जान्छौँ हामी घर। राम्रो छ होइन, दामी लाग्यो मलाई चाहिँ। अनि खाना पनि मिठो नै थियो होटलको पाउनु भयो र यो डेकोरेसनहरू राम्रो लाग्यो। हामी चारजना आएको थियौँ। जाउँ जाउँ जाउँ, गजबको डोको छ त्यही राखिदिन्छ सामानहरू। अहिले सामानहरू त्यही राखिदिन्छ, पछि आएर घुमेर जाने हो कि। अब हामी झर्दैछौँ होइन। केटाहरूलाई टाइम लाग्यो, उठ्न त चाँडै नै उठेको थियौँ, अब अरूलाई कुर्दा कुर्दा त्यही त हो नि। अब हामी एकछिनपछि चाहिँ फेरि नै आउनेछौँ। त्यसपछि हल्का बाहिरको भ्यू हल्का, यो मर्निङ भ्यू हो बन्दीपुरको। जस राम्रो छ तर हिजो नाइट भ्यू बवाल थियो होइन, नाइट भ्यू त खतरा थियो। अब हामी एकछिनमा अब साथीहरू निस्किँदै हुनुहुन्छ। साथीहरू निस्केपछि चाहिँ हामी अब यो बन्दीपुर एरियामा पनि अब जस पहिला पहिला चाहिँ राजाहरू नै बस्नुहुन्थ्यो होइन। यो राजाहरू बस्दाखेरि बनाएको चाहिँ यो संरचनाहरू, यो मन्दिरहरू पनि छ होइन। जे होस् महालक्ष्मी नाच छ, राम्रो छ। जे होस् हजुरहरू पनि घुम्न आउनुहोस्। जे होस् स्ट्रक्चरहरू राम्रो छ। यो चाहिँ हाम्रो, म हजुरलाई देखाउँछु सम्पदा संरक्षण गरौँ भन्ने हाम्रो सम्पत्ति हाम्रो भनेर यो के छ बन्दीपुर पद्म पुस्तकालय 2081, 2001 रहेछ, 2001। रोटरी क्लब अफ चितवन यहाँ पनि रहेछ। Rotary Bandipur state land project. Nepali पहिलो शासन मौसम सहर बन्दीपुर घोषणा समय गरेर मनाउने सभामुख चित्रले यादवज्यूबाट सम्पन्न गरिएको। तपाईँहरूलाई देखाएको थिएँ नाइटमा होइन, यो बत्ती बालेर ए नाइटमा देखाएन क्या, सरी। मैले देखाउँछु। उतापट्टि चाहिँ नारायण टोलो होइन, नारायण टोलो जाने बाटो, यतापट्टि तिनधारा, यो जुन चाहिँ यतापट्टि गयो भने तिनधारा रहेछ। यतापट्टि टुँडी खेल भयो के अरे होइन। यो माथि गयो चाहिँ त खड्का देवी जाने बाटो रहेछ होइन। अब यहाँ हामी अब टुँडी खेल नै जान्छौँ हेर्नलाई होइन। अनि विशेष तिनधारातिर जान्छौँ।
7-5 हजार भनेदेखि यसो पाउँछ भने चाहिँ ओहो भनेर पछि जानु जस्तो लाग्यो है।
अँ हो,
त्यहाँ फेरि भएको कि ओ अहिले हामी अरू त्यही गर्दै गरेको।
अब आउँदैछौँ हामी तिनधारे जाउँ,
हजुर
तिनधारे जाने पहिला, यता तिनधारे
हेलो हजुर,
उठेर हामी तिनधारे जाँदैछौँ। यता मन्दिर तिनधारे
हामी अब खाना खान लाग्यो यही उमा माथि गएर के अरे
जाने बाटो होइन
भन्नु न, अब खाना खाएर निस्किने हो।
आउँदैछन्। अब बिहान केटाहरू अलि ढिलो उठ्यो नि त।
हामी त्यस्तो 2 बजी आइपुग्छ कि।
पटुकी बन्दीपुर गाउँपालिका बन्दीपुर बजार आउँदैछ।
खै अब त
यता गयो भने चाहिँ बन्दीपुर गाउँपालिका जाँदो रहेछ होइन। यतातिर गयो भने चाहिँ बन्दीपुर बजार हो। यता तिनधारा जाँदैछौँ हामी। तिनधारा हामी जाँदैछौँ। अब तपाईँहरूलाई चाहिँ म एकछिनमा तिनधारा देखाउँछु र बन्दीपुरको भ्यूहरू नि अहिले देखाइहालेँ, हेर्नु होला। जे होस् राम्रो नै छ बन्दीपुर एरियाहरू। अब जे होस् हामी जस्तो सम्म ठाउँ बस्ने मान्छे डाँडा काँडा मनपर्छ, त्यही त हो नि। डाँडा काँडा भनेपछि यो बाटो बनाउँदै रहेछ, यता कहाँ जाने बाटो हो? बाटो बनाउँदैछ यहाँबाट यता। यही नै हुन्छ तिनधारा मेरो विचारमा। पहिला पहिला चाहिँ यहाँबाट पानी बोकेर जाने रहेछ। ल
केही हो तिनीहरू अहिले त्यस्तो
तिनधारा यही नै हो। बन्दीपुर बजार हामी आएको बाटो भइहाल्यो, बस पार्क चाहिँ उतापट्टि है। टन्नै काम भइरह ल। एहे धुलै धुलो। हामी बन्दीपुर बजारबाट स्याहार तिनधारा हेर्न आइपुग्यौँ।
ए पिकनिक स्पट रहेछ माथितिर चाहिँ।
ए माथि पिकनिक स्पोट हो, माथि पिकनिक स्पोट छ है गाइजहरू, पिकनिक खान आउनु होला यहाँ। तर कोही पुरानो मन्दिर तिनधारा हेर्न चाहिँ हामी वहाँबाट आइयो गाइज होइन।
यो चाहिँ पुरानो मन्दिर छ कि।
यो चाहिँ पुरानो पुरानो मन्दिरहरू रहेछ, सायद त्यो बेलाको मन्दिर धेरै पहिलाको पुरानो मन्दिर हुनुपर्छ। जस तिनधारा एउटा दुईवटा तिनवटा चारवटा धारा रहेछ। तिन धारा भने पाँचवटै रहेछ धारा त, तर तिन धाराको नामले चिन्दो रहेछ चिन्न चाहिँ। पहिला पहिला राजाको पालामा चाहिँ बनाएको धाराहरूलाई अहिले चाहिँ फेरि अलिकति थपेर बनायो होला सायद मेरो विचारमा होइन। यो चौतारो भइहाल्यो। यो चाहिँ सोलर बत्ती, माथि यहाँ ब्याट्री छ, चरा भँगेरा चराहरू पनि छ। हामी तिन धारकोबाट
यो बुढीलाई 4-5 रुपियाँ भए दिनुहोस्, 5-10 रुपियाँ भए।
तिन धारा घुमेर आयौँ। तिन धारा घुमेपछि अब बल्ल फेरि अब हामी यता नारायण टोल नारायण टोल भयो, यता फल्चा जाने नारायण टोल भयो, तिनधारा खड्का देवी। ल जाउँ त जाउँ, कता जाने हो हजुर? यही हो केबल कारको जाने होइन भयो, केबल कारबाट जाने। अनि यता यता चाहिँ खड्का टोल भयो, के अरे नारायण टोल मन्दिर। ल हाम्रो भाइ चाहिँ आमाहरूसँग बसेर फोटो हान्दै हुनुहुन्थ्यो ठ्याक्क लाएर।
आमासँग चाहिँ फोटो हान्दैन
ल आमाहरू पनि सट्टै यता हेरिदिनु त,
बिचरा, आमाको छैन के।
आएको छैन नि त पर।
अनि जे भए पनि जस राम्रो छ। यता यता के सामुदायिक होमस्टे रहेछ, यता माथि नै होमस्टे रहेछ, राम्रो राम्रो होमस्टे रहेछ।
मेला लाग्छ नि यो
यहाँ वैशाखको मसन्तामा
हजुर, पालो पालो हुन्छ साहुहरूको। मसन्तामा एकदम ठुलो मेला लाग्छ।
ए जहिले पनि
वैशाखको मसन्तामा अब वैशाखमा लाग्छ।
अब आउने वैशाखको मसन्तामा।
हजुर, यो सफा गर्छन् अनि यो टाङ्दिन्छन्।
ए यो मन्दिरमा चाहिँ वैशाखको मसन्तामा चाहिँ प्रत्येक वर्षको वैशाख मसन्तामा चाहिँ यहाँ मेला लाग्ने रहेछ।
यो बजारैभरिको पालो पालो हुन्छ नि।
ए सरसफाइ गरेर चक्क गरेर जस अब हामी चाहिँ यो खड्का देवी मन्दिरको प्रस्थान प्लस त्यही बाटो नै अब उता केबल कार पनि अब जाँदैछौँ होइन। हजुरहरूलाई म केबल कार पनि देखाउने छु। ए हजुरहरूलाई देखाउँछु म। धेरै सम्म हिँड्ने बानी भएर उकालो हिँड्न नसकेँ। बन्दिपुर गाउँपालिका कार्यालयको अफिस 2073 स्थापना भएको रहेछ होइन। कता हो त्यो बन्दिपुर गाउँपालिका कार्यालय त? ऊ त्यो डाँडा पहिला हामी हिँडेर स्कुल पढ्दै भ्रमण आउँदै हिँडेर यसरी डाँडा पुग्थ्यौँ, अहिले त नसक्दो रहेछ। तर सक्न त सक्छ, हामी बिस्तारै गयो भने सक्छ, तर टाइम नभएर यसरी माथि पुगिन्थ्यो। ठ्याक्क लगाएर यता यो सानो बाटो बनायो, सायद त्यही माथि लानलाई हो कि त्यही नै हुन्छ। ऊ माथि चाहिँ केबल कार छ, केबल कारको स्टेसन हो यो केबल कार, बन्दिपुर केबल कार। हेर्नु है हजुरहरू, बन्दिपुर केबल कार। हिजो हामी त्यही बाटो आएको छ राति रातिमा। धेरै पछि हिँडेर हामी केबल कार, बन्दिपुर केबल कारमा आइपुग्यौँ। यो बनाउँदै हुनुहुँदो रहेछ होइन। यो चाहिँ बन्दिपुरको कहाँ कहाँ कुन कुन ठाउँहरू छ सबै यहाँ छ होइन, लोकेसनहरू मेन मन्दिर।
गुफा के त्यो गुफाभित्र छिर्न पाउने हो र? यतिको तातो भएको यो आएपछि त आनन्द है।
अघि पनि तातै हो नि भात त, चिसो थियो।
सकिसक्यो त्यो।
ए घिउ आउँछ नि, घिउ तपाईँलाई त।
यो हो नि चाइदा भनेको
होइन,
चाइदा।
पाइनएप्पल पनि भयो क्या।
नानु खाना ल्याऊ, खाना ल्याऊ त यहाँ नानीलाई। आज भाँडा यहाँ छ।
यो रुम छोडेर जाँदैछौँ होइन।
आइफोन चलाउनु कहाँ क्यामेरा राम्रो छ,
अब
राम्रै छ।
नेक्स्ट टाइम कुनै दिन आइन्छ भने फेरि यही उसमा बस्नु पर्ला होइन। अब हामी जाँदैछौँ। ल नाभिदै बाई बाई तपाईँ आउँदै गर्नु भनेर भन्न मिल्दैन। अब हामी निस्किँदैछौँ, त्यसपछि कुनै बेला फेरि बन्दिपुर आएछ भने यहीँ बस्नु आउनु पर्ला। जे रुम राम्रो छ, हजुरहरू पनि आउनु होला आयो भने।
विकासको यसमा हाल्छु।
अँ,
जाँदैछौँ। राम्रो छ, लोकेसन राम्रो छ, सफा सुन्दर, एकदम खाना पनि मिठो होटलमा, जस राम्रो छ। हजुर नै आएर यसै बस्दा फरक पर्दैन। Cozy mountain house, ए कोजी माउन्टेन होम, बन्दिपुर बजार। यो चाहिँ मेन बन्दिपुर बजार भयो। उता बन्दिपुर भ्यू टावर छ उता, त्यसपछि great wall, mini great wall छ यतापट्टि। उस्तो जो आउनुहोस्, राम्रो छ। अब हामी बन्दीपुरबाट तल झर्दैछौँ है। यो चाहिँ बनाएको रहेछ, यो पिकनिक खेल्नको लागि हो। भ्यू पोइन्ट भन्दा पनि भ्यू देखिन्छ होइन, यो पिकनिक खेल्नको लागि बनाएको होला होइन, कम्प्लिट भएको छैन रहेछ, यो खेल्नको लागि चाहिँ बनाएको हो यो खास।
भ्यू पोइन्ट हो र होइन, बने कम्प्लिट चाहिँ भएन जस्तो। यसो अहिले फेरि स्वाटै तपाईँहरूलाई अहिले फेरि बाटो भएर त्यसै
ल होइन, यत्तिकै टक्क बसेर सर कस्तो दामी देखिन्छ नि, सेफ्टी छैन, हुत्तिनु त हुन्न यस्तै। ल राम्रो छ, यो बनाउँदैछ, यो बनाउन चाहिँ होइन, अब अलिक पछि पुरा होला सायद, त्यो बनाउँदैछ स्ट्रक्चरहरू।
बस्नु न बस्नु।
जे होस् राम्रो चाहिँ हुन्छ। ठ्याक्कै बन्दिपुर आउँदा आउँदै डाँडा जानुभन्दा ठ्याक्कै बिचमा बनाएको रहेछ, जे होस् राम्रो छ। गुड छ गुड।
के आएको यहाँको
ल ल ल बसौँ न, बसौँ बसौँ। खेल्ने होइन नि त, बस्ने मात्रै हो नि त, खेल्ने होइन नि त, म्याक्सले समातिहाल्छ नि। ल अनि
होइन, डर लाग्छ, डर लाग्छ, यत्रो कम हो यार, स्वाटै तल गएको सेफ्टी भएको भयो,
बनाउँदैछ क्या, त्यसमा हुन्छ सिरिङ सिरिङ्गै चाहिँ हुन्छ।
त्यत्रो छ
गुड छ गुड। गाइज यस्तो हो नि त, फेरि सेल्फी त यस्तो हो नि त पछाडिबाट कहिले पनि। हामी त जाँदैछौँ होइन सबैजना मिलेर। अब 30 मिनट भन्दाखेरि अब कति टाइम लाग्छ थाहा छैन। त्यो चाहिँ एसियाको सबभन्दा ठुलो गुफा, सिद्ध गुफा। गुड यसरी ठ्याक्क लगाएर अब हामी जाँदैछौँ उकालो चढेर 30 मिनट,
एकैछिन हप्पो गर्मी भयो जस्तो भयो, फेरि अहिले शीतल हुन थालिसक्यो गाउँ भन्ने।
30 मिनट।
हामी हिँड्दै गर्छ झन् हिँड्न सक्ने
हिँड्न सक्ने मान्छेले पानी बोकाइदिनु भएछ अनि कहाँबाट हुने त?
केटाहरू यहाँ गुफाको बोर्डमा खिच्दैछन् होइन। अब हामी जाँदैछौँ, लगभग 10 मिनट जति भयो। यताबाट आउँदैछन् हाम्रो दाईहरू, यता यहाँ सुन्नु पनि हिँड्दा चाहिँ राम्रो छ। यो त यो नेपालको सबभन्दा ठुलो गुफा हो।
अब
अब यहाँ जानलाई चाहिँ
आधा घन्टा लाग्छ भने
आधा घन्टा अलिक बढी लाग्ला सायद मेरो विचारमा। हामी हिँड्न नसक्ने भएर सम्म ठाउँमा बस्नुको बेफाइदा यही नै हो होइन। ठाडै छ गुफा चाहिँ उता कता। यो नेपालको सबभन्दा ठुलो गुफामा चढ्दैछौँ। अहिले यो हेर्नु होइन, म हजुरहरूलाई देखाउँदैछु। यो यस्तो स्ट्रक्चरहरू छ, यो ढुङ्गाको नेचुरल हेर्नु न, नेचुरल छ। यी छाँगा पहराहरू पुरै बुनेको जस्तो यहाँ हेर्नु, यस्तो यहाँ पहिला
डकुमेन्टेसनलाई चाहिँ ऊ लाग्नु पऱ्यो नि त। अब हामीलाई चाहियो
ठाउँ होला
जमानाको ठाउँहरू यस्तो। ल हेर्नु, ढुङ्गै झर्ला जस्तो छ है।
त्यहाँ माहौलै छैन अनि कन्सल्टेन्सी तिनवटा भयो भने त्यहाँ मान्छे।
त्यो दुइटा छ तिनवटा छ त्यहाँ।
धेरै बेर हिँडेर अहिले चाहिँ हामी प्रवेशद्वारमा आइपुगेछौँ। नेपालको सबभन्दा ठुलो गुफा बल्ल तल्ल आइपुग्यौँ।
सबभन्दा ठुलो गुफामा
माथि छिर्ने हो कि गुफाहरू होइन?
सबभन्दा ठुलो गुफा यही नै हो।
ए मलाई देखाउनु है
ल गुफा।
एउटा सर, म बनाइदिन्छु, म देखेँ भने।
ओके,
यताबाट हो कि
तल हेर्नु बजार, बजार छ ए धेरै तल, धेरै तल
यहाँबाट कहाँ हुन्छ इजी होला नि, उताबाट छिर्नु
यहाँसम्म आइसक्यो, भित्र छिर्नु पऱ्यो।
यो गुफा सबभन्दा ठुलो गुफा नेपालको।
छैन, केही छैन, केही छैन।
यहाँ मान्छेहरू थियो त,
भित्र छिर्यो होला नि त गुफाभित्र।
हो भित्रै छिर्यो गुफाभित्र।
बन्द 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 गरिदिनु बाहिरबाट।
गुफा होइन, अहिले थियो भित्र छिर्यो, हामीलाई त थाहा भएन नि त,
मान्छे होइन जुत्तै लगाएर छिर्नु त होला नि, अब कहाँबाट छिर्ने थाहा छैन।
खै के थाहा। खै गुफा नेपालको सबभन्दा ठुलो गुफा म हजुरहरूलाई देखाउँछु। जाने यसरी यसरी भित्रभित्र जाने होला, सबभन्दा ठुलो यताबाट जाने होला, ओ यताबाट जाने होला मेरो विचारमा, यस्तरी भित्र जाने होला।
गुफा यो अटोमेटिक बनेको गुफा
अटोमेटिक बनेको गुफा नेपालमा सबभन्दा, नेपालको सबभन्दा ठुलो गुफा चमेरो गुफा त के हो र हजुर?
है।
एसियाको सेकेन्ड भन्छन्, तर देखे छैन, घुमे छैन, हुन नि सक्छ।
दाजु 400 कति मिटरको होइन?
ल हेलो हेलो, लाइट बाला म्याक्स
खै लाइट बाल्छु म है त, मेरोमा चार्ज भिडियो गर्ने कि सुन्दा लाइट बाल्नु
डेन्जर छ, सुन्नु लाइट बालाउनु।
लाइट म लाइट म्यान भयो नि त होइन, म केही भएन, म अगाडि जान्छु, तिमीहरूलाई लाइट देखाइदिएँ।
ल्याउनु त। ल म लाइट अगाडि जान्छु होइन।
यही हो कि होइन? पहिलो कुरो कन्फर्म
अब योभन्दा अरूको कहाँ खाँदा नि अब त।
यहाँबाट हो कि
हेलो गुफा
तलबाट नि हो जस्तो लाग्यो।
तल कहाँ
खै यार म्याक्स हो
खै म जान्छु ल त,
राम्रोसँग सम्बन्ध भएन कि
हो गुफा?
म हेर्छु माथि गएर। यही त, यही हो 100% यार।
सब अन्धकार छ।
अहिले मान्छेहरू थियो, हेलो भनौँ न।
हेलो,
मान्छे कहाँ कहाँ पुगिसक्यो होला नि।
400 कति मिटरको डिस्टेन्स हो नि त फेरि।
अनि अब हामी सबभन्दा एसियाको सबभन्दा ठुलो गुफामा हामी जाँदैछौँ होइन त,
हो र एसियाको होइन, नेपालको।
एसियाको सेकेन्ड पऱ्यो यो।
नेपालको ठुलो, एसियाको सेकेन्ड।
तर यसो अब भिडियोको रेकर्ड छैन, यसो लाइट बालेर हामी आफै हिँड्नुपर्छ आफ्नो आफ्नो मोबाइलबाट।
With a beard, with a long hair.
सिद्ध बाबाको फेस भनौँ न, ऋषिको face.
Yes. Oh my god, it's scary by the way.
Stage त्यस्तै रहेछ
But this is like never there is a water like make a full of water.
त्यो सिद्ध बाबा भनेर रहेछ।
No, it just always like.
बल्ल बल्ल हात यस्तो सँग समातेर आइयो।
हात फोहोर सब भएर निस्किँदैछन् हाम्रो केटाहरू। यो गुफाबाट, नेपालको सबभन्दा ठुलो गुफाबाट चाहिँ निस्किँदैछौँ।
कस्तो उज्यालो भयो बाहिर त।
अनि
यहाँ अन्त ल Finally ल
Really appreciate it. Thank you so much. Thanks. It's really good tour. You too, thanks.
अब हामी त फाइनल्ली गुफा हेरेर फर्किँदैछौँ होइन। तल बजार छ, अब फर्किने क्रममा ट्याक्क लाएर च्याट्ट ल फर्किँदैछौँ।
ल फोटो खिच्नु थियो, उसले फालेर च्यातेर फालिदियो यार। फोटो खिच्नु थियो मैले, म चाहिएको थिएँ।
अब त हामी सरर मजाले
5 गते उससे पहिले ना
ल होइन, अब चटपटी खानु जान्छ फाइनल्ली। चटपटी यस्तो हेर्दा मिठो छ।
हम कहनी है कि तका हेर्ने हो जाइत नु तब कहनी हम तका अगर नहीं तका और जल्दी होई त ठीक रहित।
फाइनल्ली मुगलिन बजार त कट्यो, हामी अब घर जाँदैछौँ होइन।